सभामुख महोदय, खानेपानी तथा सरसफाई विधेयकमा संविधानले बोले अनुसार स्वच्छ खानेपानीको परिभाषा आउनु आवश्यक छ र त्यस्तै घरेलु उपयोगको र गुणस्तरीय खानेपानी भन्नाले कुन प्रयोगशाला नेपालको प्रयोगशालाबाट प्रमाणित हुने हो त्यो कुरा पनि स्पष्टसँग आउनु आवश्यक छ। र यो खानेपानीको स्रोतको बारे पनि स्पष्टसँग उल्लेख हुनु आवश्यक छ। चुरे दोहनले तराई मरुभूमिकरण भइरहेको छ, यसलाई कसरी रोक्ने? खानेपानी व्यवस्थापन गर्न त तराई मरुभूमिकरण हुन दिनु भएन। तराईको बोरिङ सुक्दैछ, काठमाडौँ उपत्यकाको पनि बोरिङ सुकिरहेको अवस्था छ, तर चालु छ बोरिङ, यसलाई कसरी बन्दोबस्त गर्ने? र यसमा अनुमति दिने बन्दोबस्त छ। यो निजीकरण हो, खानेपानीलाई निजीकरण गर्नुहुन्न। शिक्षा, स्वास्थ्य, खानेपानी यो निजीकरण गर्ने सरकार जनताको सरकार हुन सक्दैन। र मेलम्चीको कुरा यहाँ उठेको छ। अब मेलम्चीको पानीले काठमाडौँ उपत्यकालाई पुग्ने छैन र यो मेलम्ची भन्दा पनि काठमाडौँ उपत्यकाको वरिपरिको खानेपानीको स्रोतलाई संरक्षण गरेको भए यति धेरै पैसाको मेलम्ची आवश्यक नहुने। अब यो मेलम्चीमा को कुरो उठ्दा काठमाडौँ उपत्यका लगायत केही सहरहरूमा जनघनत्व बढाउने, गाडीको सङ्ख्या बढाउने अनि हिलो र धुलो भएपछि मेलम्चीको पानीले सडक पखाल्ने, यो उल्टो पदयात्रा हो। यस्तो सरकारले काम गर्न नहुने हो। र सरसफाइको विषयमा फोहोर ढल खोलामा सिधै मिसिएको छ। बागमती र विष्णुमतीको नाम अब ढलमती भइसकेको छ। यसलाई सरकारले कहिले बागमती बनाउने हो, विष्णुमती बनाउने हो? र मेलम्चीको कति ऋण र कति ब्याज तिर्नु पर्छ सरकारले भन्नुपर्ने हुन्छ। र पानीको स्रोतको लागि रिचार्ज गर्ने बन्दोबस्त के छ? खालि खानेपानी मन्त्रालय मात्र भएर हुन्न, खानेपानीको स्रोतको संरक्षण गर्ने कुरा पनि स्पष्टसँग यहाँ हामीले लेख्नुपर्ने हुन्छ। र विदेशबाट खानेपानी कति खरिद हुन्छ? नेपाल जलस्रोतको धनी हो, तर विदेशबाट खानेपानी किनिन्छ र खानेपानीको अभावमा कति बस्ती उतिवास हो, यसको जिम्मेवारी कसले लिने? त्यसकारण देशको सन्तुलित विकास नगरिएसम्म यो विधेयक पारित भए पनि खानेपानी र सरसफाई प्रत्याभूत हुने छैन। धन्यवाद।